यति बेला हामीसँग संवादको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
अहिले अब केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदकै एकजना सदस्य सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको लाखौँ रकम घुसडिल गरेको अडियो प्रकरण बाहिरिएको छ। त्यसगरी भूमि सुधार मन्त्री बलराम अधिकारी पनि त्यहाँ जोडिएको छ र त्यो पैसा घुस खुवाउने जाने महिला चाहिँ फेरि अब पूर्व मन्त्री नागरिक उन्मुक्ति पार्टी, जसले यो सरकारलाई केपी ओली नेतृत्वको सरकारलाई केही दिन अगाडि मात्रै फिर्ता लिएको भनेर घोषणा गरेको थियो। यद्यपि राज्यमन्त्री अहिलेसम्म राजीनामा नदिएर बसेको भन्ने कुराले फेरि त्यहाँ पनि एउटा चर्चाको विषय बनिरहेछ। उहाँ रञ्जिता श्रेष्ठ भएको भन्ने कुराहरू सञ्चार माध्यममा आएको छ। यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ पुण्य सर तपाईँले?
सर्वप्रथम त प्रथम दृष्टिमा अब अहिले जो अडियो विश्वव्यापी सार्वजनिक भएको छ, यसलाई मैले विश्वव्यापी किन भने राष्ट्रिय मिडियामा त यो महत्त्वपूर्ण ढङ्गले चर्चाको विषय बनेको छ।
हो हो
अन्तर्राष्ट्रिय मिडियामा समेत नेपालको क्याबिनेट मन्त्री नै घुसको अडियो काण्डमा एक्सपोज भयो भनेर यस ढङ्गको न्युज आउँदा हाम्रो शिर लज्जाले अन्तर्राष्ट्रिय रूपमा पनि निहुरिएको अवस्था छ।
हो हो
हो, यो विचलनको अवस्थामा हो मन्त्री राजकुमार गुप्ता जो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हुनुहुन्छ, वीरगन्जको हुनुहुन्छ, उहाँले भने बमोजिम भविष्यमा यदि यो एआई जेनेरेटेड भिडियो प्रमाणित भएछ भने उहाँलाई फुलमाला लगाइदिउँला, ससम्मान फेरि पदमा बहाली गरौँला।
सामान्य प्रशासन हो। होइन, कुनै मिडियामा त अन्तर्वार्ता दिँदाखेरि केही चाहिँ मेरो हो केही होइन, आधा हो आधा होइन पनि भन्नुभएको रहेछ कसैले।
सुन्नु न, अब त्यो एसेम्ब्लिङ गरेको टाइपको उहाँले कुरा गर्नुभएको छ, त्यो कसरी भयो के भयो, टेबल मेरो होइन, पैसा मेरो होइन, के के भन्नुभएको छ, यो विषयमा म डिटेल्समा आउँला।
हो
सर्वप्रथम प्रथम दृष्टिमा यत्रो विवादास्पद स्क्यान्डल मच्चिसकेपछि उहाँ आफैले खुद राजीनामा प्रधानमन्त्रीलाई बुझाएर यो घोषणा मिडियालाई गर्नुपर्छ कि म माथि अनुसन्धान होस् र यो अडियो यदि एआई जेनेरेटेड हो भने पनि त्यो प्रमाणित हुनेछ।
होइन, यहाँनिर पुण्य सर जस्तो हेर्नुहोस् त, यत्रो घुसडिल गरेको अडियो बाहिरियो आफ्नै क्याबिनेटको मन्त्रीले, तर यो सारा तपाईँले अघि तपाईँकै भनाइ सापट लिँदाखेरि सारा दुनियाँले विश्वभर यो अडियो चर्चामा रह्यो, सबैको कानमा पर्यो, तर प्रधानमन्त्री केपी शर्मा ओलीको कानसम्म चाहिँ पुग्न सकेन है।
र होइन, अहिले नहतारिनुहोस्, मैले प्राप्त गरेको परिपक्व सूचना अनुसार गोकुल बास्कोटाजीले जब अडियो आयो उहाँले नैतिकताको आधारमा then and there राजीनामा दिनुभएको थियो, तपाईँलाई थाहा छ।
हो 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 70 करोडको अडियो प्रकरण
त्यो चाहिँ एसेम्ब्लिङ गरेको हो। गोकुल बास्कोटाजीको अहिले पनि आर्थिक अवस्था हेर्नुहुन्छ भने कुनै सम्पन्न अरबपति करोडपति होइन, तर यो मामिलामा हामीलाई पुरापुर डाउट छ र यो एआई जेनेरेटेड भिडियो नहुन सक्छ।
हो
म प्रश्न भनिदिन्छु, नेकपा एमालेको सांसदले पनि आज रोस्टरमा उभिएर संसदमा उभिएर यो कुरा राख्नु भएको छ। मैले तपाईँलाई के भनौँ भने राजकुमार गुप्ताजीले नैतिकताको आधारमा राजीनामा दिने या सम्माननीय प्रधानमन्त्रीले उहाँलाई बर्खास्त गर्ने, आइदर अर, यो दुईटा अप्सन बाहेक कुनै नाइदर नर if and बटको कुरै छैन। यो काम then and there immediately हुनुपर्छ। पहिला पहिला म यसो बहुदलकाल पञ्चायतकालको सम्झना गर्छु क्या, कुनै विवादास्पद अभिव्यक्ति मन्त्री प्रधानमन्त्रीको तहबाट आयो भने उनीहरू के भन्थे भने त्यसको जिम्मेवारी लिन नसकिसकेपछि यो गोर्खापत्रले गल्ती छापिदियो भन्थे, मैले बोलेकै छैन भन्थे।
हो
अनि रेडियो नेपालले अब त्यतिखेर भिजुअलाइजेसनको कुनै त्यस्तो खालको अवस्था थिएन, एनटिभीको एकाधिकार थियो। अब होइन यो भिडियोमा आएको छैन, यो रेडियो नेपालले जथाभावी समाचार भन्यो पनि भन्थे होइन।
हो
तर आजको समयमा अडियो भिडियो लिक हुने र प्रविधि सबैको लागि मैत्री छैन, खराब मान्छेहरूलाई यसले एक्सपोज पनि गर्न सक्छ, स्क्यामरहरूलाई यसलाई नङ्ग्याउन सक्छ, माफियाहरूको सिन्डिकेट पनि तोड्न कहिलेकाहीँ प्रविधि, मिडिया, फोन, इन्टरनेट यो सहायक सिद्ध हुन्छ भन्ने कुरोको कैयौँ उदाहरणमध्ये यो पनि एउटा हो।
हो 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 हो
र आजको मान्छे चाहिँ के भन्न लाग्यो भने विवादमा पर्ने बित्तिकै यो एआईले बनाएको एआई जेनेरेटेड भिडियो हो भन्न लाग्यो।
हो
म यति कुरो भन्छु, प्रथम दृष्टिमा यो यत्रो विवादास्पद स्क्यान्डल भएको छ। रञ्जिता श्रेष्ठले नागरिक उन्मुक्ति पार्टीबाट राजीनामा दिनुपर्छ। मेरो आफ्नो प्रारम्भिक अध्यक्ष होइन रेशम चौधरीले त्यसै न्यु खोजेको रहन्छ।
उहाँ त अध्यक्ष हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्थ्यो।
अर्को कुरो रञ्जिता श्रेष्ठजीको एउटा कुरो म तपाईँलाई भन्छु, यो कैलाली टिकापुर काण्डपछि राजनीतिमा उदाएका रेशम चौधरीको अर्को श्रीमतीको भनेर भिडियो आउँछ।
हो
मलाई अचम्म लाग्यो, नेपाल सरकारको मन्त्रीको पतिले डिभोर्स नगरिकन एकसाथ दुईवटा पत्नी राख्न पाइन्छ हो, यो कुरो पनि त उठेको थियो होइन।
होइन, टिकटकमा भाइरल छ त अर्को चौधरी थरको।
त्यो त पहिल्यै रहेछ। रञ्जिताजी त यो हिसाबले हेर्ने हो भने अर्को श्रीमती हुँदाहुँदै त्यहाँ दोस्रो श्रीमती बनेर गएको रहेछ नि त, उता डिभोर्स भएको छैन, त्यसकारण नैतिकताको प्रश्न यहाँ उठ्छ। त्यसमा पनि चिट्ठा परेर लकले
होइन, यो विषयमा पनि सञ्चार माध्यमले उहाँमाथि प्रश्न गर्दाखेरि रञ्जिताजीको यो के हो, तपाईँ नै घुस लिएर जानुभएको भन्ने कुरामा होइन, म कतै अब उहाँहरूसँग संवाद गरेको हुनसक्छ भनेर अलिकति आलटाल हुँदो जवाब दिनुभएको छ।
यस्तो दाल में कुछ, म भन्छु दाल में कुछ काला है, यो कुरा देखिन्छ।
कसरी हेर्नु भएको छ रञ्जिता श्रेष्ठको नैतिकतामाथि प्रश्न उठ्यो अब?
जसरी हिजो हामीले सुन्नु, हिजो जसरी हामीले प्रचण्डजी प्रधानमन्त्री हुँदा सेवा दरबारको कुरो महत्त्वका साथ उठाएका थियौँ, आज प्रचण्डजीले चित्रगुप्तलाई के जवाफ दिने भनेर पनि सोध्नु भएको छ।
अनि फोन काट्नु भएको छ उहाँले। हो, जहाँ सरकार त्यहाँ भ्रष्टाचार भन्ने कुरा गर्नुभएको छ उहाँले।
होइन सुन्नु न,
अर्को कुरा, काङ्ग्रेस एमालेको मिलोमतोमा संसदलाई बिचौलिया खेल मैदान बनाइदिएछ भनेर भन्नुभयो। आज संसदमा चर्को भाषण गर्नुभएको छ प्रचण्डले।
सुन्नु, यो के छ भने भूतपूर्व लुटेरा र वर्तमान लुटेराको जुवारीलाई म धेरै महत्त्व दिन्न। म सिधा भाषामा भनिदिन्छु, नेपालको राजनीति अपराध र भ्रष्टाचारबाट मुक्त हुनुपर्छ, स्वच्छ छविको मान्छे मन्त्री हुनुपर्छ, घुस लेनदेन गर्नु हुँदैन भन्ने पक्षमा छु। अब यसको उत्पत्ति कहाँबाट हुन्छ, म अलिकति जनआस्थाले अलि रिसर्च गरेको रहेछ। म 3 बुँदा, होइन सुन्नु,
होइन, अब आजै अब राजकुमार गुप्ताको विषयमा चाहिँ प्रधानमन्त्रीले आज 11 बजे बालुवाटार बोलाउनु भयो, झन्डै आधी घन्टा सोधपुछ गर्नुभयो सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई, तर उहाँबारे केही निर्णय गरिएन भन्ने कुरा आयो।
यो होइन, सायद मलाई लाग्छ यो तपाईँको यसमा एक्सन लिने अवस्था आउँछ र यसमा अर्का मन्त्री भूमि सुधार व्यवस्था मन्त्री, भूमि व्यवस्थापन मन्त्री बलराम अधिकारीलाई पनि विवादित बनाइएको छ, जबकि उहाँको छवि यस्तो होइन, फेरि अलि फरक छ।
कसरी हेर्नु भएको छ? तर राजीनामा गर्न लाउने के मन्त्री हेरफेर गर्ने विषयमा त्यति बेला चाहिँ हो हो
मैले बुझेको बलराम अधिकारीजी अर्कै हो, या मान्छेलाई अनेक किसिमले दोषारोपण गरिन्छ।
होइन, उहाँले पैसा खाइसक्नु भएको छ भनेर बोल्नु भएको छ राजकुमार गुप्ताले भन्ने कुरा आइराखेको छ।
त्यो भन्न त के भएर कुनै दिन अडियोमा जसको पनि नाम लिन सकिन्छ, खाएको भए त्यो प्रमाणित गर्नु पर्यो नि त। यदि यो भिडियो वास्तविक भिडियो हो भने त राजकुमार गुप्ताजीको अगाडि धेरै नैतिक प्रश्न आउँछ, उहाँले ककलले घुस खाएको भन्नुभएको छ, त्यो पनि प्रमाणित गर्नुपर्ने अवस्था आउँछ। यो जनआस्थाले एकदम सर्टकटमा यसको घुस डिलका 3 राम कहानी भनेर लेखेको रहेछ। म तपाईँलाई यो पढिवाची सुनाउन चाहन्छु। मालपोतमा आफू अनुकूलको कर्मचारी लैजान मन्त्रीलाई घुसको प्रलोभन दिने बेचौलिया सुजन लामा हुन्, उसले लेख्यो। दोस्रो, कास्कीको बाटुले चौरमा फैलिएको लिची बगैँचा 135 रोपनी हत्याउने योजना अनुरूप बिचौलियाले तात्कालीन भूमि सुधार मन्त्री रञ्जिता श्रेष्ठलाई प्रयोग गरिरहेका थिए। अहिले बलराम अधिकारी मन्त्री छन्। रञ्जिताले यही विषयमा 5 पटक गुप्तालाई भेटिन् यही विषयलाई लिएर, तर पार नलाएपछि भूमि आयोगको अध्यक्ष र उपसचिव लैजान आधा करोडको डिल भएको हो। चिरञ्जीवी पौडेल मार्फत काम फत्ते नहुने भएपछि 5 महिना नपुग्दै त्यहाँबाट नजिकी भएको छैन बिचौलियालाई। अब यहाँ हेर्नुहोस्, यसको अडियो रेकर्ड गरेर त्यो टेबलको फोटोसहित पैसाको फोटोसहित अख्तियारमा उजुरी परेको छ। उहाँले त्यो हुँदै होइन भनेर मन्त्रीजीले भन्नुभएको छ। बिचौलियाहरूले पनि टकटकिएका छन्, हात झिकेका छन्।
हो
म तपाईँलाई के भन्छु भने त्यहाँ विदेशी ब्रान्डको रक्सी खाने प्रस्ताव छ, माछा खाने प्रस्ताव छ, बिचौलियाले म खान्न भन्नुभएको छ।
हो हो हो
मलाई यो हेर्दा के लाग्यो भने वास्तवमा कुनै फिल्मी सिन जस्तो, अब त्यत्रो जग्गाले हामीलाई पर्खिरहेछ, ठुलो ठुलो हेरिरहेछ भनिएको छ, लगभग घुस लिएको र डिल भएको गरेर 0.75 करोड अर्थात् 78 लाखको डिलिङको कुरा छ यहाँ।
हो हो राजकुमार गुप्ता 78 लाख हो घुस लिएको कुरा।
टोटल गरेर टोटल एमाउन्ट भनेपछि एउटा कुरा के छ भने यो बिचौलियाहरू, कमिसन एजेन्टहरू, यो जुन दलालहरू, जुन क्रोनिक क्यापिटलिजमका कुख्यात अनुहारहरूले मन्त्रालयसम्म कसरी सिन्डिकेट खडा गरेका छन्, कसरी सञ्जाल बनाएका छन् भन्ने कुराको उदाहरण हो। यसमा म यति भन्छु कि यहाँ हामीले टाउको दुखाउनु पर्दैन। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले म घुस खाँदा पनि खाँदिनँ, घुस खानेलाई सहँदा पनि सहँदिनँ, म यो हुन दिन्न भन्नुभएको छ, गर्दिनँ, मुख पनि हेर्दिनँ भन्नेले राजकुमार गुप्ताजीलाई ल ठिक छ, भोलि एआई जेनेरेटेड भिडियो होला, उहाँको सम्पत्ति शुद्धिकरण एकछिनको लागि एआई जेनेरेटेड भिडियो मानौँ होला, नैतिकताको आधारमा उहाँले राजीनामा दिए पनि भोलिको अवस्थामा उहाँको सम्पत्ति शुद्धिकरण पनि होला, केही नदेखिएला, त्यो भयो भने त हामी खुसी हुनेछौँ त्यतिखेर।
म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारको मुख पनि हेर्दिनँ, त्यही भएर नहेर्नु भएको कि उहाँले? मान्छे नैतिक राजीनामा दिनु पर्यो राजकुमार गुप्ताले।
तर यदि उहाँ दोषी प्रमाणित हुनुभयो भने, यदि उहाँले घुस लिएको कुरा कहीँ न कहीँ प्रमाणित भयो भने नि, अनि रञ्जिता श्रेष्ठ पनि कारबाहीको निशानामा आउँछन्, सबै आउँछन्। र यति कुरो म भन्न चाहन्छु, zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अपनाउनको लागि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङबाट सिक्नुपर्छ। उहाँले कम्युनिस्ट पार्टीभित्रका सैकडौँ वरिष्ठतम व्यक्तिलाई कारबाहीको दायरामा ल्याउनु भयो।
होइन, राजकुमार गुप्ताकै विषयमा कुराकानी गर्दा उहाँले चाहिँ अहिले मेरो मन्त्रालयमा मेरो सामान्य प्रशासन मन्त्रालयमा पनि पैसा आएको छैन, मेरो व्यक्तिगत खातामा पनि पैसा आएको छैन भनेर भनिराख्नु भएको छ कि यो घुसको पैसा क्या।
यस्तो हो के, तपाईँको एकछिनको लागि नआएको होला, हामी यही कामना गर्छौँ नआओस्। तर यदि उहाँले खाएको छ मानौँ भने कि त दैवलाई थाहा छ कि उहाँलाई थाहा छ?
हो
पैसो खानेले खाएको कहिले भन्छ र?
हो,
उहाँ त्यति बेवकुफ हुनुहुन्छ, मैले पैसा खाएँ अब मलाई कारवाही गर भन्नुहुन्छ त?
चोरले आफूले चोर त कहिले भन्नु।
यो त लाटोले पनि जान्ने कुरा हो। र मैले उहाँलाई देखेको भेटेको एउटा अनुभूति तपाईँलाई सुनाउँछु। अब म पनि यसो टिकटको आशावादी थिएँ, म पनि टिकट पाउँछु कि भनेर स्वाभाविक हो।
हो
म अघिल्लो चुनावमा सम्माननीय प्रधानमन्त्रीज्यूको बालकोट स्थित निवासमा गएको थिएँ।
हो,
त्यहाँ यसो हेरेको सद्दाम हुसेनको जस्तो जुङ्गा भएको कोट लगाएको एक व्यक्ति, चल्दो पुर्जो व्यक्ति बसिरहनु भएको रहेछ।
ए
अनि त्यहाँ कुराकानी भयो, उहाँले मलाई चिन्नुभयो, तपाईँ मिडियामा दिइरहनुहुन्छ इन्टरभ्यू, म हेर्छु भन्नुभयो।
हो हो
परिचय भयो, राजकुमार गुप्ता नाम। उहाँ एमालेको सुरुदेखिको क्याडर पनि होइन रहेछ, कुनै अर्को पार्टीबाट आउनुभयो बुझिन्छ मैले बुझ्दासम्म, यदि म भ्रममा छैन भने।
हो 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 हो।
कालो चिया आयो, त्यहाँ कुराकानी भयो, अनि उहाँले टिकट पाउने लगभग त्यहीँबाट कन्फर्म भएको मलाई थाहा छ। टिकट पाउनुभयो, जित्नुभयो, मन्त्री पनि हुनुभयो, भाग्यमानी साबित हुनुभयो। तर आजको प्रविधिको जमानामा खेलवाड गरेर रक्सीवाला कुरा गर्ने, यो गर्ने, ऊ गर्ने, यदि यो तपाईँलाई एउटा कुरा भन्छु, एउटा मिडिया बेवकुफ भयो होला, दुईवटा भयो होला, यो गोकुल बास्कोटाजीको पालामा बरु त्यो हाम्रा कुरा भन्ने गगन थापाको भजो भने मिडियाले मात्रै त्यतिखेर एसेम्ब्लिङ गरिएको, जोडजाड गरिएको भिडियो ल्याएर उहाँको बदनाम गरियो, जनताले त्यो कुरा अस्वीकृत गर्यो, अख्तियारले पनि त्यसलाई ठहर गरेन, गोकुलजीले चुनाव पनि जित्नुभयो, उहाँको छवि छुट्टै छ। तर यहाँनिर राजकुमार गुप्ताजीको विषयमा धेरै डाउटहरू आएको हुनाले पार्टीभित्रै आवाज उठेको छ, बाहिर उठेको छ। उहाँले नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ कि हुन्न? दिनु पर्यो। यदि दिनुहुन्न भने उहाँलाई तुरन्तै बर्खास्त गर्नुपर्छ र उहाँमाथि छानबिन हुनुपर्छ। मैले भनिहालेँ, उहाँले घुस नखाएको एआई जेनेरेटेड भिडियो भन्ने प्रमाणित भयो, अख्तियारले सफाइ दियो भने उहाँलाई फेरि बहाल गर्नुहोस् पदमा। तर अहिलेको लागि प्रश्न उठेपछि उहाँले राजीनामा दिनै पर्छ,
मान्छे उहाँको अब घुस डिलको अडियो प्रकरण चाहिँ अब फरेन्सिक ल्याब टेस्ट गर्नु पर्यो होइन, निष्पक्ष छानबिन हुनु पर्यो
गर्नु पर्यो। त्यो बिचमा उहाँले पदमा बसिरहन मिल्दैन। उहाँले आफैले कि त नैतिकताको आधारमा राजीनामा दिने, होइन भने उहाँलाई फायर गर्नुपर्छ।
होइन। अहिले त अब प्रधानमन्त्री केपी शर्मा ओली स्पेन जाँदाखेरि त्यहाँ गएको भ्रमण टोलीमध्ये 10 जना जति नफर्किएको भन्ने पनि सञ्चार माध्यम आइरहेको छ। अब त्यही कार्यक्रमको बहानामा जान खोजेको र झन्डै 55 जनाको चाहिँ भिजै रद्द भएको भन्ने कुराहरू आइरहेको छ। स्पेनबाट अब त्यहाँ एयरलाइन्सहरूलाई अलर्ट गरिएको भन्ने कुराहरू आइरहेको छ। यो के भइरहेछ?
अब
अझै पनि भिजिट भिसा यो ढङ्गले आइरहनु, अब गृहमन्त्री रमेश लेखकको विषयमा भिजिट भिसा त्यत्रो बवन्डर मचिरहनु कसरी हेर्नु भएको छ पुण्य सर?
गम्भीर खोज पत्रकारिता गर्ने मेरा मित्र अन्नपूर्ण पोस्ट हिमालयनमा काम गरेका अनिल गिरीको रिसर्च गम्भीर छ। म यो भुइँफुट्टाहरूको रिपोर्टिङमा त्यति विश्वास गर्दिनँ। उहाँले के लेख्नु भएको छ भने उहाँको वालमा गएर हेर्नुहोस्, स्पेनको मेड्रिडमा हुने विश्व सम्मेलन जहाँ संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेस, अन्तर्राष्ट्रिय सम्मेलन एन्टोनियो गुटेरेस चिफ गेस्ट हुनुहुन्थ्यो र नेपालको सम्माननीय प्रधानमन्त्रीज्यूले पनि ल्यान्डमार्क स्पिच डेलिभर गर्नुभएको कुरो प्रसिद्ध छँदैछ।
अन्तर्राष्ट्रिय सम्मेलन
हो, त्यहाँ चाहिँ संसारभरिका विभिन्न व्यक्तिहरूलाई गरेर 50,000 भिसा इस्यु भएको थियो।
हो,
50,000 व्यक्ति स्पेन पुग्ने तय भयो। त्यसमा यो मौकाको फाइदा उठाएर मानौ एकछिनको लागि नि तपाईँ मन्त्री हुनुभयो, म प्रधानमन्त्री भएँ, तपाईँ र मेरो नाम कता मार्केटमा बेचिसकेका हुन्छन्, फलानाको त्यही टिममा सेटिङ गरिदियो, अक्रम बक्रम अगेरा बगेरा थर्ड वर्ल्ड कन्ट्रीमा त यही हो। एनजिओ आइएनजिओका धन्दा सेठहरूले प्रधानमन्त्रीको नाम बेचेर केही मान्छेलाई स्पेन उडाएछन् वा उडाउने चाँजोपाँजो गरेछन्।
उकेरा र नेपालक्लिक्स.com ल्याए हो,
हो, यो विषयमा गम्भीर रिसर्च छ। अब यहाँनिर संसदमा उठेको दोहोरी ब्याटल के मात्रै हो भने, हुन त यो प्रकरणमा वाइसिएलको नेता दीप शिखालाई उहाँ कोरियामा नजरबन्द परेको, लागु औषधको चार्ज आएको आदि इत्यादि भन्ने कहानी पनि आयो। यही बिचमा अब फेरि हाम्रो बहिनी के अरे सांसद हुनुहुन्छ गौतम, सविता गौतम, उहाँको श्रीमान गेन्द्र माओवादी पृष्ठभूमिको भएको होइन, उहाँले के एप्स चलाउने नाउँमा करोडौँ रुपियाँ लिएको, लुक्दै हिँडेको आदि इत्यादि।
राइड सेयरिङ एप है,
अनि उहाँले चाहिँ अब अर्काको घर बिगारेर आफू उसको वाइफ बन्न गएको आदि इत्यादि भनेर यस्ता कहानी आयो। सविता बहिनीले त्यतिखेर भनेको चाहिँ प्रधानमन्त्रीले लिएर गएर छोड्नुभयो भन्ने टाइपको बुझिन्छ भाषा, तर पछि करेक्सन गर्नुभयो। तर यस्तो कुरामा पनि म if and but then and there, पूर्व पश्चिम उत्तर दक्षिण ईशान वायव्य नैऋत्य, यो कोण त्यो कोण त्यो जोड यो कोण भन्दिनँ। म यति कुरो भन्छु कि यो कुरोमा त्रुटि भएको छ भने बदमासी गर्नेलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ र यो राष्ट्रिय लज्जाको विषय हो। नेपालको ग्लोबल इमेज यसै पनि खस्किएको छ। नेपाल सम्पत्ति शुद्धिकरणको मामिलामा ग्रे लिस्टमा परेको छ। उतापट्टि तपाईँले हेर्नुहुन्छ भने संयुक्त राष्ट्रसङ्घको विकास सूचकाङ्कमा हामी निकै तल छौँ। अनि ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले हामीलाई सधैँ खिसी गरिरहेको छ। हामी भ्रष्टाचार गर्ने कतिौँ देशको सूचीमा छौँ, तपाईँलाई थाहा छ। बङ्गलादेशभन्दा गए गुज्रिएको अवस्था छ, होइन? बुर्किना फासो बरु सुधारोन्मुख छ, उसले धेरै गरिरहेको छ, हामी अझ खस्किएका छौँ।
हो, इब्राहिम लाहोरे
इब्राहिम ट्राउडेले त्यहाँ गरेको विकास हेर्दा तपाईँ दङ्ग पर्नुहुन्छ।
हो
त्यो भएको हुनाले मैले तपाईँलाई के भनौँ भने यो मामिलामा नेपालको नेसनल मात्रै होइन, इन्टरनेसनल ग्लोबल रेपुटेसन सुधार्नुपर्नेछ। र यति कुरो भन्छु कि यो जुन घुसकाण्डको अडियोको जुन ल्याब टेस्ट छ त्यो हुँदै गर्दा यसको आँखी झ्यालबाट हेर्दा वर्तमान सत्ताधारी वा भूतपूर्व सत्ताधारीहरूको पाखण्ड छर्लङ्गै देखिन्छ। र रञ्जिता श्रेष्ठजी, मलाई लाग्छ यो गैर राजनीतिक मान्छेहरू राजनीतिकमा उकालो चढे भने नि ठुलो समस्या आउँदो रहेछ। रञ्जिता श्रेष्ठजी ओभर रेटेड, उहाँले मौका कसरी पाउनु भने रेशम चौधरी पनि एसबिसीमा बेर्नु निस्किने गरी कराएर स्थापित भए हुन्, होइन? उनी पनि अब यहाँ के के गरे, के के गरे, उता गए, नेतागिरी गरे, सांसद बने। अब रञ्जिताजी त रेशम चौधरीजीको पत्नी हुनाले त्यो मौका पाएको उहाँले।
होइन, ठिक छ। अब यो विषयमा यहीँ टुङ्ग्यो। तर यो भिजिट भिसा प्रकरणमा चाहिँ जस्तो अब तपाईँ पनि भिजिट भिसामा चिन जान सक्नुहुन्छ, भियतनाम जान्छ, अमेरिका जान सक्नुहुन्छ होइन पुण्य सर? यो कुरा चाहिँ जस्तो अस्ति मात्रै संसदमा 3-4 दिन अगाडि मात्रै गृहमन्त्री रमेश लेखकले चाहिँ उहाँमाथि भिजिट भिसा प्रकरण अख्तियारले चाहिँ अब गृह मन्त्रालय अन्तर्गत नै पर्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालय प्रमुख सचिव तीर्थराज भट्टराईसहित 4 जनाले नियन्त्रण लिएर अनुसन्धान गर्यो, सोधपुछ गर्यो। त्यसमा गृह मन्त्रालयसँग पैसा पुग्ने पचासौँ लाख असुली हुने भन्ने कुराहरू आइराख्दैन। उहाँले चाहिँ अहिले रवि लामिछाने पनि हिजो अमेरिका भिजिट भिसामै जानुभएको भन्ने कुरा आयो, अनि त्यसपछि नागरिक बनेको भन्ने कुराहरू आयो। यो पनि त अनुसन्धान विषय भनेर छ्यास उठाउनु भयो क्या। भिजिट भिसा जानै नपाइने भन्ने विषयमा उहाँले उठाउनु भएको विषयलाई कसरी
त यस्तो त उहाँ गृहमन्त्री हुनुहुन्छ, अनुसन्धान गरे हुन्छ नि त। आज एउटा सकारात्मक न्युज पढाएको थिएँ, नेपाल प्रहरीका आदरणीय आइजिपी दीपक थापाज्यूलाई गृहमन्त्रीज्यूले स्पेन प्रकरणमा जो जो गएका छन् त्यसको विषयमा सिआइबीबाट अनुसन्धान गर्नको निम्ति निर्देशन दिएको कुरा आयो। अब दुधको दुध पानीको पानी छुट्याउनु पर्यो, यो आशा गर्छौँ।
होइन? रवि लामिछाने पनि अमेरिका भिजिट भिसा गएको रहेछ भन्ने त्यो पोइन्टलाई कसरी हेर्नुहुन्छ?
होइन, उहाँले अझ भनेको कुराको आशय के हो म तपाईँलाई बताइदिन्छु। त्यसलाई मेन सिरा भनिन्छ कि मनसाय। उहाँको मनसाय चाहिँ रवि लामिछानेले भिजिट भिसाको दुरुपयोग गरेर अमेरिका जानुभयो अनि भिजिट भिसा प्रकरणमा उहाँ पनि फस्नुभयो। भिजिट भिसाको उपयोग गरेर गएको भए उहाँ फर्किनुहुन्थ्यो, उहाँ त्यतै बस्नुभयो र कालान्तरमा उहाँ त्यही देशको नागरिक हुनुभयो भन्ने कुरा उहाँले उठाउनुभयो। अनि हिजो मैले राजेन्द्र बानियाजीसँग मनिष झाको इन्टरभ्यू हेरेको थिएँ।
तर होइन, भिजिट भिसा कोही गएर डकुमेन्ट मिलाएर लिगल प्रोसेस गरेर नागरिक बन्न पिआर पाउन त त्यो त स्वाभाविक हो नि, नपाउने भन्ने त हुन्छ नि त।
यस्तो सुन्नु न, पब्लिक फिगर भएपछि प्रश्न आउँछ कि लोकतन्त्रमा प्रश्न आयो, यसलाई फेरि स्वाभाविक रूपमा लिनुपर्छ भन्ने लाग्छ। अनि अर्को कुरो, मनिष झालाई हिजो राजेन्द्र बानियाजीले सोध्नु भएछ, गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा गरेको गल्ती, उहाँको प्रमाण, गल्तीको प्रमाण तपाईँहरूसँग छ भने ल्याउनु न, यसलाई एक्सपोज गरौँ भन्दा म तपाईँलाई प्रमाण दिन्छु भन्नु हो। त्यो चाहिँ पब्लिक कन्जप्सनको लागि हो कि साँच्चै बोलेको हो? मनिष झाजी अब प्रमाण सार्वजनिक गरिदिनुहोस्।
अच्छा, अब अन्त्यमा जाँदै एउटा मात्रै प्रश्न। अहिले हालै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ एक सञ्चार माध्यममा अन्तर्वार्ता दिँदै म एमालेको अध्यक्ष हुनकै लागि एमालेको सक्रिय राजनीतिमा फर्किएको भन्नुभएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब यसलाई यसरी हेरौँ।
प्रधानमन्त्री बन्नुहुन्छ उहाँ, एमालेको अध्यक्ष बन्ने हो?
अब होइन, यस्तो
विद्या भण्डारी नेकपा एमालेको अध्यक्ष हो अब
उहाँ वरिष्ठ उपाध्यक्ष हुन त राष्ट्रपति भएको मान्छेलाई नैतिकताले पनि नदेला। उहाँ सक्रिय राजनीतिमा फर्किन्छु भन्नुको मतलब म फेरि नेकपा एमालेको अध्यक्ष हुन चाहन्छु, म प्रधानमन्त्री हुन चाहन्छु भनेकै हो नि उहाँले।
भन्नुभयो हो।
यसमा कुनै डाउटै गर्नु पर्दैन, if and बटको कुरै छैन। तर त्यसको लागि दुई तिनवटा प्रोसिडियर। पहिलो कुरो त एमालेको विधानमा कुलिङ पिरियड राख्ने कि भन्ने अहिले छलफल चलेको छ रे है।
ए ए त्यहाँ पनि कुलिङ पिरियड
त्यो भने चाहिँ अब सम्माननीय पदबाट बिदावारी भएको 5 वर्षसम्म कुनै पनि राजनीतिक पार्टीको सदस्य हुन नपाउने विधान त त्यो व्यवस्था गर्ने हो कि के हो? अब त्यो कुलिङ पिरियड सम्बन्धी मानौ विधानमा ड्राफ्ट भयो भने पनि विधान अधिवेशनमा पेश गर्दा त्यो बहुमतबाट पास हुनु पर्यो होइन?
हो, त्यो पनि 5-7 वर्ष जान्छ।
अब होइन, त्यो पास हुनको लागि पनि त काफी छलफल हुनु पर्यो। त्यस कारणले गर्दाखेरि त्यो पास हुन्छ भन्ने जरुरी पनि छैन। विद्यादेवी भण्डारीज्यूको सदस्यता कहाँबाट नवीकरण भएको छ होइन?
काठमाडौँ जिल्लाबाट अब केन्द्रीय पदाधिकारीको त फेरि केन्द्रीय कमिटीले नै नवीकरण हुनुपर्छ भन्ने विषय छ
काठमाडौँ केन्द्रीय कमिटीबाट गर्नुपर्छ। तर म के भन्छु भने अहिले वास्तवमा भन्ने हो भने विद्यादेवी भण्डारीज्यू जननेता मदन भण्डारीको अर्धाङ्गिनी हुनुहुन्छ। मलाई के लाग्छ भने बुद्धिमानीपूर्ण कुरा यही हुनेछ कि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले समेत अब शेष जीवनमा रेस्ट लिएर किताब लेख्ने, आफ्ना अनुभवहरू बाँड्ने यो आवश्यकता हुनाले उहाँले महान त्याग गरेर विद्यादेवी भण्डारीज्यूलाई अध्यक्षमा प्रस्ताव गर्ने र समर्थक त भइहाल्छन्। त्यो अवस्था आयो भने सबभन्दा राम्रो कुरो। अब होइन भने हलमा मतदान त होला, पक्ष विपक्ष होला, पक्ष विपक्ष हुँदा जनताको बहुदलीय जनवादको मर्म र भावना अनुरूप आन्तरिक प्रतिस्पर्धामा आउन हर कसैलाई अधिकार छ। तर यो पनि म भन्छु कि विद्यादेवी भण्डारीज्यू भने कुनै भीमरावल होइन। उहाँको भोलि चुनावी प्रतिस्पर्धा गर्दा जो अध्यक्ष आउँछ त्यसैले वरमाला लगाउँछ, त्यही अध्यक्ष हुन्छ।
होइन? तपाईँले देख्दाखेरि विद्या भण्डारी राजनीतिक रूपमा एमालेको नेतृत्व गर्न र भावी यो मुलुकको नेतृत्व गर्न सक्षम हुनुहुन्छ?
यस्तो भयो क्या, नेकपा एमाले भित्र र बाहिरका धेरै मान्छेलाई यो अनुभूति भइरहेछ कि अब कोलमा तेल आएन भने पिना फेर्नुपर्छ र
मदनको निम्ति विद्याको नेतृत्व भन्न थाले मान्छे।
मौजुदा हालतमा एमालेमा विद्यादेवी भण्डारीज्यूको नेतृत्व स्थापित भयो भने चुनावी परिणाम राम्रो आउँछ, वाम एकता पनि हुन्छ र भीमराव लगायतका टुटेर फुटेर गएका साथीहरू पनि आउनुहुन्छ र प्रचण्डजी पनि त्यसप्रति सकारात्मक हुनुहुन्छ र नेकपा एस माओवादी केन्द्रसहित नेकपा 2 बनाउनको लागि चाइनाले जुन सदा सहायता देखाएको छ र शक्तिशाली पावर हाउसको रूपमा फेरि कम्युनिस्ट पार्टीको नयाँ उदय हुनसक्छ। यो अर्थमा विद्यादेवी भण्डारीज्यूको उदयलाई मान्छेहरू स्वागत गर्न तयार भएका हुन्। तर अब पार्टीको आन्तरिक समीकरण के हुन्छ, बहुमत कता आउँछ, के हुन्छ त्यो हेर्नु छ।
तपाईँलाई चाहिँ के लाग्छ, विद्या भण्डारी एमालेको नेतृत्वमा आउनु चाहिँ कम्युनिस्ट आन्दोलनको लागि कतिको सकारात्मक हुन्छ?
म त खुसी नै हुनेछु, I will be happy.
तर ओलीबाट त्यसो भए सम्भव छैन कम्युनिस्ट एकता, होइन?
होइन, यस्तो भयो कि कुरा के हुन्छ भने नेल्सन मण्डेला किन महान हुनुभयो थाहा छ? उहाँ 27 वर्ष जेल बसेर मात्रै होइन, उहाँले आफ्नो उत्तराधिकारीको रूपमा थाओ एमबेकीलाई जनताले चाहँदा चाहँदै पनि उत्तराधिकारी बनाएर सत्ता हस्तान्तरण गरेको हुनाले उहाँको नेतृत्वलाई महान भनिएको हो।
हो,
त्यो महानता त्यागले मात्रै हुनसक्छ र त्यो त्यागको दिशामा जानुपर्छ।
हस् मधुर समाज, धन्यवाद पुनः।
Thank you so much, धेरै धेरै धन्यवाद।
Audio Jungle. समाजको आवाज.com।